The Cinema Times, the Cinema Times.
Film लज्जावती यही साउन 29 गतेबाट रिलिज हुँदैछ। यसका मुख्य कलाकार मुकुन भुसाल र जानुकाजी हुनुहुन्छ। यहाँलाई स्वागत छ।
Thank you so much.
धेरै धेरै धन्यवाद।
अहिले त चर्चा व्यापक भइरहेछ दाइ, ट्रेलर पछि त होइन?
ट्रेलर पछि चाहिँ एक किसिमको माहौल बनाएको छ। एक त गीतले पनि बनाएको थियो प्यापु प्यापु भन्दै, तर ट्रेलर रिलिज भइसकेपछि अझ त्यो माहौल बन्दै गइरहेछ।
हजुर।
अझै हामीसित लगभग 10-12 दिन छ। अझ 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 धेरै अडियन्ससम्म हामी पुग्न सक्छौँ कि भन्ने आशा छ।
आशा छ।
यहाँहरूको जोडी पनि एकदमै रमाइलो खालको जोडी लाग्यो कि। साउनी हुनुहुन्छ यता होइन?
हो।
साउनीले चाहिँ कस्तो बनाउनुहुन्छ अरे दाइ खानेकुरा?
त्यही अब फेरि त्यही चटनी होला फेरि होइन, टक्क जिब्रो पड्काउने,
चटनी है
मिठो एकदम।
एकदमै मिठो,
उहाँले अस्ति पनि इन्टरभ्यूमा भन्नुभएको थियो नि मिठो बनाउनुहुन्छ भनेर। अब सकेको
हातै मिठो, हातै मिठो, राम्रो राम्रो।
हो।
सकेको
के छ खास तपाईँको हातमा त्यस्तो
खै जादु होला।
जादु छ है? अनि दाइ त फेरि त्यो टेम्पोसँगको लगाव त पुरानै होला दाइको है?
पुरानो सुरुदेखि अहिलेसम्म टेम्पो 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 टेम्पोमै छु म।
पहिलो फिल्ममा नि टेम्पोको पछाडि चढेदेखि
समय फेरियो, कोभिड आयो गयो, भूकम्प त्यत्रो त्यत्रो भूकम्प आयो गयो, त्यत्रा चाहिँ वर्ल्ड कप दुईटा गए, तर अटो गएन।
जस रमाइलो छ।
एकदमै रमाइलो छ, रमाइलो छ।
दाइ आशा अपेक्षा के छ लज्जावतीबाट होइन?
अरू फिल्म जस्तै सबै फिल्मबाट एउटा एक्टरलाई चाहिँ आशा रहन्छ नै, उत्तिकै धेरै सपना पनि देखिया हुन्छ। धेरै आशा छ, धेरै आशा छ। अझ पहिलोचोटि लभ स्टोरी जनराको फिल्म गरिया छ, त्यसले गर्दा अझ धेरै आशा छ।
जानुकाजीलाई चाहिँ हुन्छ नि मुकुन दाईसँग हुन्छ नि अपोजिटमा भएर हुन्छ नि मुकुन दाई जस्तो कलाकारसँग खेल्ने इच्छा धेरैको हुन्छ नि त, कस्तो भयो तपाईँको, कस्तो लाग्यो होइन?
हजुर, रमाइलो भयो भनौँ। स्टार्टिङमा चाहिँ अलिकति डर भएको थियो, अब उहाँ अलिकति लेजेन्ड कलाकार होइन।
अब लेजेन्ड अनि त्यसपछि के अरे अझ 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 ऊ हुन्छ नि, बच्चैदेखि हेरेर
बच्चैदेखि हेरेर आएको।
बच्चैदेखि त हेरेको थिइनँ, त्यो चाहिँ भन्दिनँ म, सरी सर होइन।
अझ अर्को हुन्छ अग्रज।
मैले उहाँलाई अग्रज कलाकार जे भए पनि होइन, होइन हामीभन्दा अग्रजै भइसिन्छ नि त, अलिकति डर हुन्थ्यो।
ए भगवान्।
अब मैले धेरै टेक खाएँ भने उहाँले कस्तो रियाक्ट गर्ने हो, बा इरिटेट मानेर हिँडिदिने हो कि भन्ने त्यो डर हुन्थ्यो। तर उहाँ एकदमै राम्रो सपोर्टिभ भइसिन्छ।
एकदम सपोर्टिभ।
हजुर
फेरि दाईको जहाँ जानुहुन्छ छाप चाहिँ छोडेरै आउनुहुन्छ होइन?
एकदम।
अब 51 दिन मनाउने फिल्म पनि धेरै भइसक्यो दाईको, यसको चाहिँ के छ दाई, त्यो रफ्तार के होला?
होइन, अब ठ्याक्कै के होला त, अब त्यो बिजनेस एनालाइसिस गर्नेहरूले गर्नुहुन्छ होला,
हजुर।
तर फिल्म राम्रो बनाएको छ। फिल्मबाट हामी सम्पूर्ण टिम एकदमै धेरै आशावादी छौँ। बाँकी दर्शकको हातको कुरा हो, दर्शकलाई मन परेपछि 51 दिन के 101 दिन पनि मनाउला।
भाइ अनि हुन्छ नि तपाईँको क्यारेक्टर पनि एकदमै इन्ट्रेस्टिङ छ होइन, टेम्पो कुदाउने त्यति हेर्दा है, गीत हेरेर अनि ट्रेलरमा अलिअलि हेर्दा अनि उहाँको के अरे पसलमा आउने साउनीको
पसलमा आउने, खाना खाने, त्यहाँनिर चाहिँ चटनी बनाउन भन्ने त्यहाँनिर होइन।
साउने
कस्तो थियो यो क्यारेक्टर, कस्तो खालको अलिक डिटेलमा भनिदिनु न।
यो क्यारेक्टर तराई, हाम्रो फिल्मको सेटिङ चाहिँ तराईको भएको हिसाबले फेरि तराईमा प्रायः जसो ई रिक्साहरू अहिले एकदमै पाइन्छ।
हो।
पहिला पेडलवाला रिक्सा हुन्थ्यो, अहिले चाहिँ ई रिक्सा छ। ई रिक्सा हाँक्ने क्यारेक्टर हो मेरो चाहिँ, अब रिक्सा ड्राइभरै भनौँ न, त्यो खाले हो। अनि त्यही क्रममा आफ्नो जहाँ उसले ड्राइभ गर्छ जुन एरियामा, त्यहाँनिर एउटा खाना खाने ठाउँ हुन्छ, चिया खाने ठाउँ हुन्छ, पोट खेल्ने ठाउँ हुन्छ, क्यारम खेल्ने ठाउँ हुन्छ। यस्ता यस्ता ठाउँहरूमा ठोक्किँदै जाँदाखेरि त्यहाँ चाहिँ एउटा खाना खाने ठाउँ छ होइन, साउनीको चाहिँ एउटा होटल छ हो। त्यहाँनिर ठोक्किँदाखेरि उहाँले गरेको क्यारेक्टरसँग ठोकिन्छ।
त्यहीँ लभ पर्छ कि के हुन्छ?
क्यारेक्टर चाहिँ होइन, अब के होला तर ठ्याक्कै भन्नुपर्दा क्यारेक्टर चाहिँ ई रिक्सा ड्राइभर यसरी बुझौँ।
भनेपछि हुन्छ नि यो समाजतिर गाउँतिर यसो के भन्छन् भने ड्राइभरहरूको चाहिँ चोक चोकमा गर्लफ्रेन्डहरू हुन्छ अरे। के हो तपाईँ गर्लफ्रेन्ड उहाँ मात्रै हो कि ल यो फिल्मभित्र अर्को चोकमा अर्को हुन्छ कि?
अब त्यसको लागि फिल्म नै हेर्नु पर्ला होइन।
हजुर।
अब क्यारम खेल्ने ठाउँमा त्यहाँ अर्कै छ कि, पोट खेल्ने ठाउँमा अर्कै छ कि होइन।
चिया खाने ठाउँमा अर्कै।
अनि हुन्छ नि केटी मान्छेहरूले चाहिँ त्यसरी शङ्का गर्छन् अरे क्या ड्राइभरको यस्तो हुन्छ।
हजुर,
तपाईँलाई चाहिँ के लाग्छ, उहाँ कस्तो हुनुहुन्छ, कतिको शङ्का गर्नुहुन्छ?
हुनुहुन्न होला बाहिर, खै त्यसमा त हुनुहुन्न, अब बाहिर उहाँको पर्सनल लाइफमा चाहिँ थाहा भएन।
थाहा छैन।
त्यसमा चाहिँ हुनुहुन्न, एकदम सोझो हुनुहुन्छ।
त्यसमा हुनुहुन्न।
होइन, ड्राइभिङ पेसालाई हो कुनै समयमा त्यसरी हेरिएको हो।
अहिले पनि हेरिन्छ सर, त्यस्तै नभन्नु।
अहिले अलि धेरै फरक भइसकेको छ, अहिले धेरै फरक, समय धेरै फरक भइसकेको छ।
अहिले हुन्छ नि त्यसरी भन्न त मिल्दैन, तर त्यसरी हेर्ने गरिन्थ्यो भनौँ न होइन।
हो हो,
अब ई रिक्सा र नेपाली फिल्मको पछिल्लो समय चाहिँ पब्लिसिटीको एउटा माध्यमको रूपमा पनि लिन्छ क्या ई रिक्सा।
ई रिक्सालाई हो नि, तराईतिर त सर्लक्कै त्यो पोस्टर लगाएको हुन्छ फिल्मको।
एकदमै।
अब तपाईँ उहाँहरूकै क्यारेक्टर उहाँहरूकै रोल गरिराख्नु भएको छ, सबैजना आउनुभयो भने त राम्रै होला।
ओहो, त्यति आइदियो त
सबैजना आइदिनु होला भन्ने त त्यो अब त्यो मनका लड्डु हुन्, सबैजनाले भ्याउँदा पनि
हजुर।
मनमै फुर्छ।
भ्याउनुहुन्न। तर हामीले उहाँहरूलाई पनि टार्गेट गरेको हिसाबले गर्दाखेरि उहाँहरू अडियन्स चाहिँ मेजोरिटी भएर आइदिनु भयो। उहाँहरूको आफ्नै समितिहरू हुन्छ फेरि, यो ई रिक्सा समिति, टाढी ई रिक्सा व्यवसाय समिति, सौराहा ई रिक्सा व्यवसाय समिति, चोक चोकमा यसरी उहाँहरूले चाहिँ एउटा चाहिँ आफ्नो त्यो सङ्घ अथवा भनौँ एउटा जुन उहाँहरूको ग्रुप छ, टिम छ,
अँ अँ अँ
तिन।
अँ
त्यो टिमहरू आइदिनुहुन्छ भन्ने फेरि आशा छ, पक्कै पनि आउनुहुन्छ होला।
यता होटल व्यवसाय सङ्घबाट नि केही आयो त अझ राम्रो हुन्थ्यो होइन?
अब होटल त झनै धेरै छ होइन, अब होटलको प्रत्येक होटलबाट एक दुईजना मान्छे आइदिँदा झनै राम्रो, सबै आउनुपर्छ भन्दिनँ, एक दुईजना मान्छे।
अँ
तर मुख्यतः हामीले टार्गेट गरेको, हाम्रो टार्गेट अडियन्स भनेको चाहिँ अलिकति यङ्स्टर हो, जसले चाहिँ लभ स्टोरी फिल्म हेर्न रुचाउनुहुन्छ उहाँहरू हो।
अँ
त्यसले गर्दा अझ धेरै अडियन्स त्यतातिर हुनुहुन्छ हाम्रो।
अब अर्को तपाईँहरूको जोडी छ एकदमै क्युट खालको हुन्छ नि, एकदमै रमाइलो छ। अर्कोतिर फेरि अर्को जोडीको त फेरि हालत खराब छ।
के भयो त्यस्तो
हेर्नु श्रीकृष्णजीलाई हेर्नु त्यहाँनिर होइन।
त्यस्तो त छैन।
मायामा? त्यहाँ डाइलगै छ क्या त्यहाँनिर, हिंस्रक हुन्छ भन्छ नि, हिंस्रक हुन्छ भन्छ डाइलगले होइन।
अब के गर्ने,
त्यो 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 हिंस्रक भएको टाइमको पऱ्यो। अनि अब त्यो फिल्ममा एक्सन पनि भरपुर छ, त्यो फाइट पछिको भएर हो त्यस्तो केही राम्रो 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 छ,
उता यो पोस्टरमा हेर्नु तपाईँहरूको जोडी पनि एकदम राम्रो छ देखाएको छ।
राम्रो छ, राम्रो राम्रो।
के सोच्दै हुनुहुन्छ यतिखेर त?
खै के सोचेँ मैले आज केटाले रिक्सा चलायो कि चलाएन, पैसा कति ल्याउने हो बेलुका, कहाँ फेरि लज्जावतीसित डेट गर्न गयो कि, त्यही सोचे होला पक्कै।
यता साउनीको चाहिँ के हो यो हेराइ के हो होइन?
अब
टक्क कालो टिका लाएर होइन?
उहाँलाई कसरी यता तान्ने मतिर भनेर जस्तो छ। भए अर्कैतिर पो जाने हो कि उता पोट खेल्नेकोतिर साउनीतिर लाग्नुभयो भने के गर्ने होला, चिया खाने ठाउँको साउनीतिर लाग्नुभयो भने के गर्ने होला। म त अब बिहान बेलुका खाना त खुवाउने हो, अब दिनभरि त टेम्पो लिएर हिँड्नुहुन्छ, अब दिनभरिमा कति बेला आउने होला भनेर बस्यो होला म चाहिँ कुरा।
ए अँ। भनेपछि तपाईँले खाना चाहिँ खुवाउनु भयो, आफै बनाएर पनि खुवाउनु भयो कि
हजुर, त्यो दिन पनि आउला।
त्यो दिन पनि होइन? भन्नाले त्यो हुन्छ नि बनाएरै पनि खुवाउँदा अझ रियालिटी देखेर त।
खाना त बनाएरै खुवाउने हो नि, खाना बनाएरै खानुपर्छ, एकदम काँचो काँचो खानुहुन्न, खाना बनाएर पकाएर मिठो बनाएर खानुपर्छ, काँचो खानाले शरीरलाई असर गर्छ।
खाना चाहिँ बनाएरै खुवाएको हो, बनाएरै खुवाएको हो, काँचो त दिएन मैले, बनाएरै दिए हो। हुन्छ।
हुन्छ नि सुटिङमा यस्तो यहाँ कुरा गर्दा रमाइलो भइरहेछ होइन?
हुन्छ नि, हुन्छ नि।
के के भएको थियो सम्झौँ न अलिअलि जानुकाजीबाट हुन्छ नि रमाइलो चिजहरू के के भएको थियो सुटिङमा?
रमाइलो चिज आफ्नै डाइलग कमेडी थियो मेन त होइन, अलिकति आफ्नै डाइलग सम्झिँदै हाँस्दै गर्थेँ म चाहिँ।
एउटा डायलग।
अनि
एउटा डायलग
त्यस्तै नै हो मेरो डाइलगहरू। अब के भन्छ, मायामा अन्ध भएर पुरा पर्खिँदा पर्खिँदै बैसै बित्ला जस्तो भइसक्यो, तर उहाँले बिहे गर्ने कुरै गर्नु भएन। त्यस्तै त्यस्तै नै हो।
त्यस्तै त्यस्तै थियो है, एकदम व्यावहारिक डायलग पनि
हजुर एकदम
एक
होइन।
बिल्कुल।
किसिमको
यो वाला लभ स्टोरी पनि रमाइलो हुँदो रहेछ नि त है?
रमाइलो हुँदो रहेछ। यो मेरो फर्स्ट टाइम एक्सपिरियन्स हो नि त, म रियल लाइफमा पनि म त्यस्तो मायामा नपरेको मान्छे, यसरी यो जनराको फिल्म गर्दै गर्दाखेरि एक किसिमको रमाइलो हुँदो रहेछ।
यता जानुकाजीले सिकाउनु भएन मायामा धोका पाएको अनुभवहरू यताउता यो चिजहरू भन्छ नि।
खै मैले सोद्धा पनि सोधिनँ।
उहाँले भन्नु पनि
तपाईँले भन्नु पनि भएन होइन, अनुभव त धेरै थिएन।
होइन, छैन त्यस्तो त छैन सर, त्यस्तो धेरै म अनुभवी पनि होइन होइन। अब माया थियो भनौँ, केटी हो, विगत नकोट्याम, विगतलाई विगतमै छोडिदिउँ, अब
भो विगत नकोट्याउँ हो कि।
विगतलाई विगतमै छ।
भविष्यतिर लागौँ।
खासमा लज्जावती चाहिँ तपाईँ हो कि अर्को नायिका हो कि दाइ नै हो लज्जावती होइन?
त्यो चाहिँ साउन 29 गते नै थाहा हुन्छ को हो लज्जावती भनेर।
अब यहाँभरिमा सबैभन्दा लजाउने त मै छु जस्तो लाग्यो। फेरि मेरो एउटा यहाँ छैनै, यहाँ एउटा साडी लगाएको ऊ पनि छ कि यहाँ छैन,
ए अँ,
छैन छैन
यहाँ रहेनछ, कतै म पो हो कि।
भनेपछि तपाईँले कुरा उहाँले भन्दै हुन्थ्यो, कुरै बुझ्नु भएन मेरो डायलगै हुन्छ नि, बेनी नगर्ने हो कि भन्ने खालको डायलग छन् भन्नुभयो होइन?
होइन, त्यस्तै उटपट्याङ उटपट्याङ टाइपका कमेडी कमेडी टाइपकाहरू छन् मेरो।
उटपट्याङ। अनि तपाईँ फेरि साडी चोलो गुन्यु लाएर हुन्छ नि बसिराख्नु भएको छ घरको पिँढीमा, खास के हो यो त एकदमै सस्पेन्स भयो त।
बच्चा पनि छ त्यहाँनिर, बच्चा पनि छ एउटा चाहिँ।
बच्चा पनि छ फेरि।
पक्कै पनि एउटा कुरा के चाहिँ बुझ्यौँ भन्दा बुझ्न सकिन्छ भन्दाखेरि त्यो एउटा सर्ट हेरेर कतै एउटा बाउले बच्चालाई मातृत्व दिइरहेछ कि आमा जस्तो बन्न खोजेर भन्ने एक किसिमको त होला कि।
माथि
त्यो
फ्याट्टै अब सबै भनौँ भने फेरि अब पैसा ल्या
त्यो पनि गाह्रो है।
भन्न नि मिलेन।
लौ भन्दिस् तैँले हाम्रो फिल्मको चाहिँ व्यापारै बिगार्दिस् भन्ने आयो भने त आपत भयो नि त। कतिपय कुरा फेरि भन्न मन हुँदा हुँदै पनि भन्न नमिल्ने क्या हाम्रो क्षेत्र हो कि होइन, हो कि होइन, हो कि होइन, भन्न मन लागेको छ त्यो के हो त्यो किन हो भन्ने भनौँ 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 भइरहेछ, यता फर्केर फेरि यसो हेर्छु यहाँ क्यामेरा देखिन्छ, भन्न भनौँ भनौँ।
हो सर, एकदमै एकदमै सही। होइन, आफूले पोजिटिभ भाइब्सले भनिरहेको पनि त्यो कहिलेकाहीँ नेगेटिभ भइदिन्छ। एकदमै सोचेर बोल्नुपर्ने रहेछ।
ल ठिक छ,
दाइ हुन्छ नि यो लज्जावतीसम्म आइपुग्दा हुन्छ नि तपाईँको आफ्नो क्यारेक्टरमा त 100% हुन्छ, कसैलाई केही शङ्का छैन, समग्र फिल्म बने कस्तो बनेछ त्यो अर्कै कुरा होला होइन। यो फिल्ममा चाहिँ हुन्छ नि यो फिल्म चाहिँ समग्रमा कस्तो बनेको होला?
फिल्म राम्रो बनाएको छ। मैले त डबिङमा फुटेजहरू हेरी पनि सकेँ र होल टिमको मिहिनेत आँखै अगाडि देखिया छ र आफैले पनि त्यो मिहिनेत गरिया छ। त्यसले गर्दाखेरि फिल्म भनेको त एक्लैले बन्ने चिज होइन, सबैको उत्तिकै जिम्मेवारी रहन्छ होइन।
होइन।
त्यसले गर्दाखेरि सबै टिमले एकदमै मिहिनेत गरेको हिसाबले गर्दाखेरि एकदमै राम्रो बनेको छ भन्नेमा पूर्ण आशा छु।
यता जानुकाजीको भविष्य कस्तो देख्नुहुन्छ? उहाँ त भर्खर पाइला चाल्दै हुनुहुन्छ यो क्षेत्रमा होइन?
भविष्य एकदमै राम्रो छ। उहाँ आफ्नै ट्यालेन्टले यहाँसम्म आउनु भएको छ। हिजोका दिनमा हामी पनि पाइला चालेकै हो, सबैले पहिलोचोटि पाइलै चाल्ने हो, एकैचोटि खुर्रै त कोही पनि कुद्दैन होइन।
कुद्दैन।
त्यसले गर्दाखेरि राम्रो छ। उहाँको सिटामोल फिल्म पनि मैले हेरेँ, उहाँको अभिनय ले नै पक्कै पनि यो फिल्म मा उहाँ हुनुभयो होइन। किन भन्दा कामले काम दिने हो नि त। यहाँ कसैले कसैलाई उद्धार गर्न कोही पनि छैन, यहाँ
छैन।
कसैले कसैको उद्धार गर्दैन हो भन्ला म छु भन्ला, तर त्यो उपस्थिति रहन्न। त्यसले गर्दाखेरि जति गर्नुभएको छ आफ्नै ट्यालेन्टले गर्नुभएको छ र यही ट्यालेन्ट बरकरार राखेर अझै सिक्दै जानुहुनेछ, अझै धेरै धेरै माथि पुग्नुहुनेछ भन्ने मैले प्रष्टसित देखेको छु।
जानुकाजीले चाहिँ हुन्छ नि मुकुन दाई जस्तो कलाकार हुन्छ नि सँगै यत्रो 40-45 सँगै काम गर्दा के के सिक्नुभयो, कसरी चाहिँ हुन्छ नि यो लेभलको काम गर्न सकिनेछ भन्ने के के सिक्नुभयो तपाईँ?
यस्तो हो, अब उहाँ सेटमा रहँदा त उहाँको त्यो हुन्छ नि त्यो लगाव, कामप्रतिको लगाव होइन, त्यो डायलग डेलिभरी आफूले कसरी गर्ने, त्यो आफ्नो बेस्ट कसरी दिन सकिन्छ त्यो अनुभूति गरेँ मैले। उहाँले कसरी त्यो बस्दा पनि उहाँले त्यो सोचेर बस्नु हुँदो रहेछ, तर म चाहिँ नर्मल बस्नुभयो होला सर भनेर सोच्थेँ, तर होइन रहेछ होइन। अनि सेट सकेपछि पनि त्यहाँ धेरै नबोल्ने त्यो हुनुपर्ने रहेछ होइन, नबोलिकन आफ्नै पारामा आफ्नै साइड लागेर उहाँ आफ्नै उमा गइहाल्नुहुन्थ्यो, अलिकति टाढा टाढा भइहाल्नुहुन्थ्यो। अनि त्यो देख्दाखेरि चाहिँ अनि उहाँबाट त्यो सिक्नुपर्ने रहेछ। अब हामी त धेरै बोलिन्छ नि त, अनि नर्मल बस्दा पनि अब उहाँको बसाइ खुवाइ होइन, अब त्योदेखि लिएर सबै थोक उहाँले सबैलाई रेस्पेक्ट गर्ने क्या। फेरि मेन कुरा चाहिँ उहाँले अब क्यामराम्यानदेखि लिएर लाइटम्यानदेखि लिएर स्पोर्ट बोयसम्मलाई उहाँले कति धेरै रेस्पेक्ट दिएर बोल्छिन्छ, अनि त्यो सिक्नुपर्ने रहेछ त्यो। अनि अब उहाँको क्यारेक्टरको त उहाँको उको त कुरै नगरौँ, अभिनयको त होइन, उहाँसम्म पुग्न अब धेरै टाइम लाग्छ, त्यो चाहिँ एकदमै। अनि उहाँको डायलग डेलिभरी मेन भनेको उहाँले यस्तो मिठो मिठो डायलग डेलिभरी गर्नुहुन्छ, त्यो हुन्छ नि कहाँ के मैले कहाँ सानो सानो कुराहरू पनि उहाँले कति मिठो गरेर दिसिन्छ क्या, त्यो मलाई एकदमै मन परेको चिज हो। त्यो चाहिँ सिक्न जरुरत छ मलाई सरबाट एकदमै।
दाइ हुन्छ नि फिल्ममा आउनुभन्दा अगाडि त उता कलेजतिरै हुनुहुन्थ्यो होइन, त्यहाँ चाहिँ सिक्न आउने मान्छेहरूमा चाहिँ के भेट्नुहुन्छ हुन्छ नि, म हिरो भइहालौँ हिरोइन भइहालौँ हुन्छ नि त्यस्तो हो?
फर्स्टमा सबैलाई त्यस्तै हुन्छ, जाने हो त्यो ठ्याक्क गर्ने हो, ठ्याक्क भइहाल्छ भन्ने हुन्छ, तर प्रोसेस लामो छ होइन।
त्यही भने
कसैलाई घरकै बाबुआमाले त 8-10 लाख रुपियाँ इन्भेस्ट गरिदिनको लागि 10 चोटि सोध्छ आफ्नै छोरालाई त, तर कसैले इन्भेस्ट गरिरहेछ 2-4 करोड रुपियाँ कसैमाथि विश्वास गरेर भनिसकेपछि यहाँ कत्रो जिम्मेवारी छ।
हो हो।
अनि त्यसले गर्दाखेरि त्यो स्टुडेन्टलाई लाग्छ भर्खरै गर्दै गर्दाखेरि फ्याटफुट भइहाल्छ, म त गरिहाल्छु होइन, तर गराउने कसले र गर्ने कहिले,
हो कहिले
त्यो धैर्यता कमैमा हुन्छ होइन। चाहँदा चाहँदै त हुँदैन नि त, त्यसको लागि धेरै टाइम पर्खिनुपर्ने पनि हुनसक्छ। मान्छे त्यहीँनिर बाटो बिराइसक्छ, बाटो चेन्ज गरिसक्छ, त्यो त्यहाँबाट भड्किसक्छ क्या होइन। त्यो रहर कतिन्जेलसम्म उसले जिउँदो बनाएर राख्न सक्छ त भने क्या, 10 वर्ष, 12 वर्ष, 15 वर्ष, 20 वर्ष, कति वर्ष, ल यति वर्षमा हुन्छ भन्ने जस्तो भइदियो भए ल ठिक छ। अनि त्यसपछि त्यहाँबाट कोर्स कम्प्लिट पनि नगरी जाने पनि कति हुन्छन्, अनि ए यो मेरो बसमा रहेनछ भनेर बुझेर जाने पनि कति हुन्छन्।
हुन्छ।
ठिक छ म यहीँ गर्छु, गरे गर्छु, यहीँ गर्छु भनेर कुर्नेहरू पनि थुप्रो छन्।
तपाईँ चाहिँ यतातिर हुन्छ नि केले तानेर आउनुभयो भने पहिला त हामीलाई याद छैन, बुलबुलभन्दा अगाडि त हुन्छ नि याद थिएन नि त तपाईँ।
अनि म बुलबुल मेरो पहिलो कामै बुलबुल थियो, अलिकति मासमा पुगेको, त्योभन्दा अगाडि मैले कामै गरेको थिएन, मतलब कलेजको
केले तान्यो हुन्छ नि अब कलेज पढाइरहेको हुन्छ नि एउटा।
होइन। यस्तो भयो खासमा मैले जानेकै चिज यहीँ हो, मेरो सङ्गत पनि यहीँ भयो, मेरो अध्ययन पनि यहीँ भयो। त्यसले गर्दाखेरि अब जे चिजको आफूलाई नलेज छ त्यही चिजमा लाग्दाखेरि अलिकति सहज हुन्छ नि त, त्यो हिसाबले नै हो।
तर जब बुलबुलमा भित्रिनु भयो पछाडि फर्केर हेर्नु परेको छैन यतातिर।
पछाडि फर्केर नहेर्ने भने त मान्छे त्यो पार लाग्दैन, पछाडि त फर्केर हेर्नुपर्छ, म कहाँबाट आएको, बाटो कस्तो थियो, अगाडि पनि हेर्नुपर्छ बाटो कस्तो छ, पछाडि म यहाँसम्म आउँदाखेरिको बाटो कस्तो थियो त्यो पनि हेर्नुपर्छ।
त्यो चाहिँ अहिले कस्तो बाटोमा गइरहेछ।
फर्किन्छु, फर्केर हेर्छु मैले।
तर हामीले देख्दा त हुन्छ नि
होइन तपाईँहरूले हेर्दाखेरि अब भ्याइ नभ्याइ छ, लौ ए यो रिलिज छ, त्यो रिलिज छ, त्यो रिलिज छ, उताको सुटिङमा गएर आएको छ, अर्को सुटिङमा जाँदैछ, भ्याइ नभ्याइ
होइन हो उताको फिल्म छोड्नु पर्यो होइन भ्याएर।
होइन। खैर होइन, अब कता कता के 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 ए यसलाई भ्याइ नभ्याइ छ जस्तो तपाईँलाई लाग्छ, तर मान्छे एक कोरो त कुदेको हुन्न नि त। घरिघरि पछाडि फर्केर हेर्छ, घरिघरि आराम गर्छ, घरिघरि चौतारीमा सुसाएर बस्छ, कहिले कहिले फेरि के नयाँ चिजहरू आइदिरहेको हुन्छ, नयाँ बुकहरू आइरहेको हुन्छ, आफूलाई पढ्नु मन लाग्छ, फेरि 1-2 महिना रेस्टमा बस्नु मन लाग्छ, अध्ययन गर्न मनपर्छ, त्यसरी चलिरहेछ।
जानुकाजीको चाहिँ अबको हुन्छ नि पछाडि नफर्की अघि कसरी बढ्ने योजना छ तपाईँको चाहिँ करियरमा?
यस्तो हो, अब हरेक चिजमा एउटा लगाव हुनुपर्छ होइन, मनदेखि गऱ्यो भने सबै चिज पाइँदो रहेछ भन्ने त्यो मलाई आइरहेछ अहिले चाहिँ लागिरहेछ होइन। अब मनदेखि मैले यही फिल्डमा यही इन्डस्ट्रीमै गर्छु भनेर मैले लाग्यो भने अभियसली मलाई पनि भगवान्ले साथ दिनुहुन्छ जस्तो लाग्छ। अब मैले नै मन फेरेर ए म गर्दिनँ है बाहिर जान्छु कि अरू नै काम गर्छु भन्यो भने त अभियसली मलाई कुनै फिल्डमा नि हुँदैन जस्तो मलाई लाग्छ। अनि मेन भनेको मान्छेले कहाँबाट आएको थिएँ, म कुन ठाउँबाट आएको थिएँ, कस्तो अवस्थामा थिएँ र अहिले म कस्तो अवस्थामा छु र अगाडि म कस्तो अवस्थामा जाने, त्यो कुरा एकदमै जति नै मान्छे हाई लेभलमा पुगे पनि म पहिला कस्तो ठाउँबाट उठेर आएको हो त्यो चाहिँ पैसा त्यो एनालाइसिस गर्न जरुरत छ जस्तो मलाई चाहिँ लाग्छ। मैले र त्यो गरी पनि रहेको हुन्छु, म कस्तो अवस्थामा थिएँ र म अहिले कस्तो अवस्थामा आइपुगेँ र पछि कस्तो अवस्थामा जान्छु त्यो म जहिले पनि गरिरहेको हुन्छु कि तर मलाई यहाँसम्म आउनु नै मेरो लागि ठुलो कुरा भनौँ न, एउटा एकदमै ठुलो कुरा हो मेरो लागि चाहिँ यहाँसम्म आउनु नै।
अब हामी अन्तिम अन्तिमतिर पनि छौँ। साउन 29 गते रिलिज हुँदैछ लज्जावती। दाइ हुन्छ नि यो फिल्म हेर्नै पर्छ भन्ने त्यस्तो चिजहरू के के छ हुन्छ नि दर्शकलाई यो पनि नयाँ छ, यो चिज नयाँ छ, हेर्नुहोस् भनेर कसरी भन्न चाहनुहुन्छ?
एउटा रेगुलर देखिराखेको प्रेम कथाभन्दा अलिकति फरक छ र यसको स्टोरी टेलिङ पनि अलिकति फरक छ। सबै डाइरेक्टरको आफ्नो आफ्नो काम गर्ने तरिका हुन्छ। राजबहादुर सानेको निर्देशन, उत्कृष्ट निर्देशनमा अलिकति त्यो सिनेम्याटिक एक्सपिरियन्स गर्नका लागि प्लस कथा त लभ स्टोरी फिल्म कति हेरियो हेरियो, मैले पनि 10,000वटा हेरेँ होला होइन। अब त्यही हुलमा नराखिकन यो विशुद्ध नेपालीपनको लभ स्टोरी पनि भएको हिसाबले गर्दाखेरि दर्शकलाई 2-2.5 घन्टा कति लेन्थको फिल्म हो मजाले थिएटरमा होल्ड गर्न सक्छ। त्यो हिसाबले मनोरञ्जनको लागि हेर्नुपर्छ जस्तो लाग्छ।
जानुकाजी के भन्नुहुन्छ?
त्यही नै हो, अब नेपालमा बन्यो भनेकै लभ स्टोरी फिल्म हो प्रायः होइन, एक्सन मुभीहरू अलिक कमै बनेका छन् होइन। तैपनि यसमा चाहिँ केटाकेटीमा मात्रै माया हुन्छ भन्ने चिज चाहिँ छैन होइन, सबैसँग लगाव हुन्छ, सबै त्यो लज्जावती एक त नामै काफी छ होइन, लज्जापन एक त माया त लज्जावती जस्तै त हुन्छ नि, लज्जापन हुन्छ होइन, मायामा लज्जापन भएन भने त त्यो माया के माया होइन, मायामा कोही झुकेन होइन, कसैले कम्प्रोमाइज गर्न सकेन भने त्यो माया अगाडि बढ्दैन, त्यो टाइपको त्यो सबै समेटेको छ क्या। एउटा होल फ्यामिलीदेखि लिएर होल एउटा अहिलेको जेनेरेसनको जुन लभ स्टोरी हुन्छ त्योदेखि लिएर पहिलाकोदेखि लिएर सबै समेटेको छ र सबैले हेर्न सक्नुहुन्छ, बालबच्चादेखि लिएर बुढापाकासम्मले हेर्ने खालको मुभी बनाएको छ। अब दर्शकवृन्दको हातमा छ कति माया दिनुहुन्छ भनेर।
हस्, यहाँहरूलाई धेरै धेरै शुभकामना।
यतिन्जेलसम्म हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। म फेरि पनि भन्न चाहेँ, साउन 29 गते चलचित्र लज्जावती रिलिज हुँदैछ, समय मिलाउँदै गर्नुहोला। धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
Thank you.